Welcome back my channel guys. तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि बवाल सन्चै छु। त्यो धेरै दिन पछाडि म चाहिँ यहाँ, अनि त्यही हो, धेरै दिन पछाडि भिडियो बनाउनु लागिरहेको छु है। अनि हामी चाहिँ दुईजना यसो जाँदैछौँ गाइज नापनी भन्ने ठाउँसम्म। अनि त्यही हो, बवाल छ आजकल, भ्यू बवाल छ, हल्का हरियाली हुन लागिरहेछ, मकै सकि उम्रिसक्यो है। अनि त्यही हो, सब बवाल होइन। अनि गाइज बवाल छ जे होस्। म चाहिँ आज यस्तो बवाल काम गर्न गइरहेको छु गाइज। गाउँघरमा कस्तो हुन्छ त त्यो देखाउने वाला छु गाइज तपाईँहरूलाई, अरू देखाउने केही छैन होइन। त्यही हो, अब बर्खाको टाइम आउँदैछ बिस्तारै टक्क लाएर। अनि त्यो बर्खाको टाइममा चाहिँ यस्तो बवाल हुन्छ, बवाल बवाल ठाउँ जानुपर्छ गाइज। हेलो भन्नु है त,
हेलो हेलो गाइस, अरू
अरू। अनि त्यो यहाँ उतातिरबाट चाहिँ गाउँ बवाल देखिन्छ एक साइड, त्यहाँबाट गाउँ पनि हेर्नुपर्छ होइन। गाउँ आजकल कस्तो हल्का चेन्ज भइरहेछ नि त, हल्का हल्का।
हल्का हरियाली बढिरहेछ होइन।
मर्निङ भ्यू गाइज, हेरौँ है त गाउँको ल स्वाट गाउँ कस्तो लाग्यो है। त्यस्तै आजकल हल्का चेन्ज भइरहेछ। अनि मान्छेहरू चाहिँ यहाँ बिहान बिहान पुरा फ्लोमा काम गरिरहन्। यस्तै छ यहाँ गाउँघरको काम भन्नुपर्छ। म चाहिँ अनि बवाल काम गर्न गइरहेको छु। त्यो ठाउँ पुगेपछि गर्दाखेरि तपाईँहरूलाई देखाउनेछु अनि भन्नेछु के काम हो। अनि त्यही हो, गाजो गाई यो गोरु गाईहरूलाई हाल्ने। अनि त्यही हो, यो बाटो चाहिँ म देखाउनु अब सिधै त्यहाँ पुग्दाखेरि हल्का तल गएर बनाउँछु। त्यो बाटो धेरै बनाइसकेँ मैले। सो गाइज, अनि म चाहिँ यहाँ पुगिसकेँ है। अब हल्का बाँकी छ, धेरै ठाउँ पनि त पुगेको छैन।
पुरा बाँकी छ
म पहिला जाँदाखेरि त्यो तल तलको बाटो जान्थेँ, आज चाहिँ यहाँबाट आइरहेको छु। बवाल छ भ्यू। अनि यहाँको बाटो यस्तै हो गाइज, गाउँघरको बाटो जस बवाल छ। यो बाटोमा साइक्लिङ हान्ने जस्तो छ। कोही आउनु चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ गाइज, मलाई कन्ट्याक्ट गर्नु, सिधै कमेन्ट हान्नु गाइज, म ल्याउँछु तपाईँहरूलाई घुमाउन। बवाल बवाल ठाउँ छ यो, माथि झन् बवाल छ साइक्लिङ हान्ने ठाउँ। त्यही हो, यस बवाल हो, मजा आउँछ। यता उँभो तर देखाएको छैन यहाँबाट। भ्यू हेर्नुहोस् गाइज, बवाल छ, हरियाली हुन आँटेको छ। सो गाइज होइन, अनि म चाहिँ हेर्न सक्नुहुन्छ यति माथि आइसक्यो, तलतिर हेर्न सक्नुहुन्छ बवाल छ। देखाएको छ कि छैन त्यो त मलाई थाहा छैन, देखियो होला त्यो पनि होइन। अनि म चाहिँ यहाँ छु, पुरा हेर्न सक्नुहुन्छ। म यस्तो ठाउँमा जाँदैछु, यो डाँडाभन्दा नि माथि कता हो कता पुरै जानुपर्छ छ अझै जानुपर्ने ठाउँ चाहिँ धेरै यहाँ गलाइसक्यो गाइज। मेरो गेटअप चाहिँ यस्तो छ होइन, यहाँ कोदालो हातमा। अनि त्यही हो, जस बवाल छ। आजको भिडियो चाहिँ धेरै इन्ट्रेस्टिङ त छैन, त्यो पनि एडजस्ट हान्नु होला गाइज। अनि के भन्न चाहन्छु भने सब्सक्राइब पनि हान्नु होला गाइज, अनि सेयर पनि गर्नु होला, कमेन्ट पनि हान्नु होला, लाइक पनि हान्नु होला ल गाइज। अनि त्यही हो, जस भ्यू हेर्न सक्नुहुन्छ, morning view, this is amazing place भने जस्तो जस बवाल छ। बर्खाको टाइममा यो डाँडामा आएर छ त म जो जाँदैछु नि त्यो ठाउँमा गएर ड्रोन सट हान्नुपर्छ, यस्तो बवाल हुन्छ गाइज। तर के गर्ने, ड्रोन छैन मसँग, ड्रोन सट हान्ने औकात छैन गाइज। बनाउँछु बिस्तारै होइन। अनि त्यही हो, यस्तो जाली हालेछन्, म यो जाली नाग्दैछु गाइज, झुन्ड्याउला नि के हो, गाह्रो छ। यस्तो यतातिरको भ्यू हेर्नुभयो, अब उतातिरको हेरौँ न कस्तो रहेछ।
होइन। अनि यहाँको खासियत चाहिँ बबाल जताततै भ्यू देखिन्छ। हिउँदको टाइममा झन् उता हिमाल पनि देखिन्छ, माथि गएर पुरा हिउँ हुन्छ नि त, त्यही भएर चाहिँ बबाल मान्छ। आजको मौसम यस्तो बबाल छ अहिले, पछि बिग्रिन्छ। अनि उता उताको भ्यू यस्तै रहेछ। गाई जिन्दगानी दर्पण छायामा होइन। अनि उता तल यस्तो छ, यता यस्तो छ, उता चाहिँ घाम नलागेर देखा छैन, धेरै कालो देखिरहेछ। यस्तो छ यहाँको भ्यू। माथि गएर सर्ट पनि हान्नुपर्छ। अनि त्यही हो, अरू चाहिँ I'm single. माथि गएर लगाउने काम मैले लगाउनुपर्छ। म यहाँ सहरमा लगाउन आइरहेको छु, तर के हो भन्दाखेरि म त्यहीँ गएर भन्छु, तर स्पेसल हो कि त्यो। यहाँको भ्यू बवाल छ। अब मेरो सोच होइन गाइस, तपाईँहरूलाई सुनाउँछु। यताको यो डाँडो नहुनुपर्ने त बवाल हुन्थ्यो, तर त्यो डाँडो भए पनि तर ठिकै छ। त्यो डाँडाको सिँढी बनाएर माथि उता बवाल देखिन्छ, यता पनि बवाल देखिन्छ त्यो डाँडापट्टि के। अनि बवाल भ्युटार बनाउनु पर्ने थियो नि त। अब त्यस्तै हो गाइस, पहिला बाटो त राम्रो छैन, भ्युटारको त कुरै सोधिन्न होइन। साह्रो थकाइ लाग्यो गाइस। अनि म चाहिँ यस्तो हालतमा आइरहेको छु। अनि म चाहिँ यहाँ काम सकाएर फेरि उता पारी जानुपर्ने हुन्छ। देखिने देखिएको छैन, यहीँनिर कता कता होला सायद। उतातिर घाम नलागेर राम्रो छैन भ्यू अहिलेको। घाम लगाएपछि देखाउँछु तपाईँहरूलाई all view. This is morning view, 9 o'clock, 9 बजे होला सायद। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो जस बवाल यो सल्लोको रुख हो। अनि बवाल छ, यसको काँडा आउँछ बवाल। यो बवाल पछि ठुलो हुनुपर्छ। यस्तो जङ्गल डेन्जर हुन्छ, मान्छे पनि जान डर लाग्ला जस्तो छ हुन्छ होइन। उता धेरै कति छ कति छ। अनि त्यही हो, उता माथि हेर्न सक्नुहुन्छ बवाल छ बवाल। म चाहिँ यस्तो बाटोमा जाँदैछु। अब म सायद पुगे पुगे भन्नुपर्छ, पुग्न आँटिसकेँ, थोरै बाँकी छ, 10-15 मिनट। अनि त्यस्तै बढीमा 10 मिनटमा पुग्छु होला। यहाँको जङ्गल यस्तो छ, तर यो ठाउँ चाहिँ मान्छे साइक्लिङ हान्नुपर्छ, यस्तो बवाल हुन्छ। यो ठाउँ चाहिँ म आएको ठाउँ चाहिँ भने होइन, उतातिर छ, देखाएको छैन बाटो अहिले चाहिँ, म माथि गएर देखाउँछु। अनि यो डाँडो देख्नु भएको छ नि त, जो यो बाटो त्यो आउँदै आएर यहाँ झन्डै बवाल बाटो छ, साइक्लिङ हान्ने कोही आउनुहुन्छ भने कमेन्ट हान्नु होला गाइज। अनि कमेन्टमा हान्नु होला। अनि नम्बर छोड्छु गाइस मेरो, त्यस पछाडि तपाईँसँग कन्ट्याक्ट हुन्छ। अनि आउनु म घुमाइदिन्छु तपाईँहरूलाई। अनि हेर्न सक्नुहुन्छ यो बारो पुरा मुराले बुझेको, यो सब हामीहरूले बुझेको गाइस। अनि एक दिनमा यो सग्लै हामीले एक दिनमा कति भनेपछि 1 किलोमिटर बार बुझ्यो होला गाइस। 1 किलोमिटर भने 1000 मिटर बुझ्नु न गाइस, कति बुझ्यो होला। ल सुरु गाइस, सुरु भ्यू हेरौँ है त। खासै ठिक त छैन, त्यही पनि हेरौँ। सुरु सु भन्दा नि अब नहेर्ने प्लान भयो, उतातिर राम्रो देखाउन्न, एकछिन अहिले पछि हेरौँ ल। म चाहिँ फाइनली सहरभित्र इन्ट्री भइसकेँ। अनि पुरा यस्तो काँडै काँडा छ, डेन्जर बिच छ नि यार।
अनि म चाहिँ यस्तो भ्यू जता त्यतै बवाल देखिन्छ। साइक्लिङ हान्ने बाटो चाहिँ उता पारी छ, जस बवाल हो। पहिलाको जमानामा मान्छेले बनाएको यो डाँडोमा नि बवाल छ, जता त्यतै बवाल छ के भन्नै पर्दैन होइन। म चाहिँ यहाँ पुगिसकेँ। मेरो हालत चाहिँ यस्तो छ आजको गेटअप गाइज। अनि हामी चाहिँ फाइनली यो ठाउँसम्म त पुगिसकेँ, झ्याउ छ हो। अनि त्यही हो, यस्तो छ पुरा यहाँको भ्यू। अनि हामीले सब उता उतादेखि बारेको है। अनि यहाँ चाहिँ के लाग्छ भने आलु र सिमी लगाएको है, तर उम्रिन चाहिँ उम्रिएको छैन, हल्का उम्रिन उम्रिन आँटेको सिमी चाहिँ उम्रिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यो हो गाइज दाल खाने सिमी, दाल, यो चाहिँ दाल हो। अनि तरकारी खाने आलु चाहिँ उम्रिएको छैन, झ्याउ छ हो। अनि म चाहिँ फापर चाहिँ यहाँ लाउनु पर्ने हुन्छ। म चाहिँ के लाउन आएको भन्दा फापर। अब यहाँ छ फापर लाउने ठाउँ चाहिँ। आलु चाहिँ यहाँ रहेछ है, हेर्न सक्नुहुन्छ गाइज। यो आलु धेरै ठुलो छैन, सानो छ, हेर्न सक्नुहुन्छ। त्यही हो, साइक्लिङ हान्ने बाटो चाहिँ यहाँ देखिरहेछ अलिकता। जस बवाल छ यो बाटो चाहिँ भन्दाखेरि यो गाडीदेखि यो डाँडादेखि भन्दाखेरि गाउँसम्म हिँड्न पनि सकियो, बवाल छ गाइज है त। कसैले आउनु मन छ भने कमेन्ट हानौ है त गाइज। अब म चाहिँ काम गर्दैछु, अब एकछिन काम गर्दाखेरि भेटौँला गाइज। त्यही हो, म सब फुल गेटअपमा आउँछु है अब काम गर्दाखेरि। त्यही हो, त्यहीँ भेटौँला गाइज। सो गाइज हेर्न सक्नुहुन्छ अहिले मसँग के छ, फापर छ। म यो निकालेर भर्न लागिरहेको छु, गाह्रो छ यार। अब त्यही हो, हेर्न सक्नुहुन्छ मैले फापर निकालेर राखेँ, यस्तो हुन्छ। लोकल है गाइज, प्योर लोकल। हेर्दिनँ अब मेरो हातको फापर कस्तो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ लोकल हो नि, सक्छ कसैले, झ्याउ छ। म चाहिँ यहाँ यो यहाँदेखि उता चाहिँ आलु लगाएको छ, यहाँदेखि उता चाहिँ म चाहिँ फापर लाउन आइरहेको छु गाइज। हेर्न सक्नुहुन्छ यहाँको भ्यू, जस बवाल छ। उता त्यतै हिमाल बवाल देखिन्छ झ्याउस। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि हल्का सानो प्रब्लम रहेछ, त्यही भएर देखिन्न होइन। म चाहिँ अब के हुन्छ भन्दाखेरि उहाँलाई एक ठाउँ राखेर म काम गर्छु गाइज, हेरौँ है त। सो गाइज होइन, हेर्न सक्नुहुन्छ म चाहिँ अहिले यहाँ आइसकेको छु। अब म चाहिँ यहाँ फापर छर्छु होइन, त्यसपछि यो पुरा जिलाउनु पर्ने हुन्छ, गाह्रो छ गाइज मलाई। अनि फर्स्ट टाइम छर्दैछु क्या यो, अनि कसरी छर्छन् होइन मलाई त थाहा छैन, त्यही पनि यहाँ छरिदिइरहेको छु है। हेर्न सक्नुहुन्छ यहाँ है, यसरी छर्दाखन् कि कसरी छर्दाखन् त्यो मलाई थाहा छैन, त्यही पनि छरिराखौँ। अब बाल छैन, उम्रियो उम्रियोस्, लेख्ती हेरौँ अब उम्रिन्छ कि के गर्छ, उम्रिनु पऱ्यो होइन सायद त। अब नउम्रिएपछि मेरो हातमा दोषी रहेछ, भन्नुपर्छ होइन। ए बाफ्रे, ए बाफ्रे। सो गाइस मैले चाहिँ अहिले छरिसकेँ है सबै। अनि त्यही हो, यहाँ अब म चाहिँ खनिरहन्छु है, एकछिन वेट गर्नु गाइस, म आउँछु तपाईँहरूसँग। अब त्यही हो, म चाहिँ यहाँ भन्नु पर्दाखेरि अब म पन्जा लगाइरहेको छु है। अब एउटा मात्रै ल्याइरहेको छु भनौँ न यार, सकल चिसो थियो त्यही भएर मैले एउटा ल्याएको छु। अब यहाँ पहिला यो फुटाल्नु पर्ने हुन्छ, यस्तो छ यहाँ, यसरी झ्याउ छ गाइस। यो अरू चाहिँ यहाँ झारपात रहेछ, अनि यसलाई यसरी उछिटाउँ होइन गाइस। यस्तै हो गाउँघरमा काम गर्नुपर्छ होइन। अनि को कोले गाउँबाट हेर्नुभयो कमेन्ट हान्नुपर्छ, हान्नु गाइज होइन। कसले यस्तो काम गर्नुभएको छ कमेन्ट पनि हान्नु है। अनि त्यही हो, यहाँ अब त सिङ्गल है। यो खासमा यो चाहिँ मेरो होइन नि त, अब मेरो भन्दा नि हाम्रो होइन। अनि यो चाहिँ दिदीको हो। अनि दिदीहरू पुरा एर्चा खोज्न जानुभएको छ के, त्यही भएर नगरी नहुने भयो के। अनि गरिदिनै पऱ्यो अब घर बसेपछि त होइन। म चाहिँ किन नगएको भन्दाखेरि हल्का काम छ गाइस मेरो, त्यही हो। यसो मेरो काम चाहिँ स्कुल जाने हो होइन। अनि स्कुल गएर पढिने थियो र अब गाइस आन्दोलनले गर्दा स्कुल पनि चलेको छैन, त्यो त तपाईँहरूलाई थाहा छ होला है। अनि त्यही हो, जस बबाल। अब एकछिन गाइस म चाहिँ नबोलेर पुरा एक सर हानौँ, अनि त्यस पछाडि म तपाईँहरूलाई एक सर हानिसकेपछि पुरा यो फिनिस हान्छु, त्यसपछि जानुपर्छ तपाईँ र मसँग सँगै ल गाइज। अनि छिटो छिटो सब्सक्राइब हानौँ न गाइज, 300 पुर्याउँ न यार, पुग्न पुग्न आँटेको छ भन्न त मिल्दैन, पुर्याउँ न गाइज। अनि धेरै टाढा छु होइन म, अनि खासमा मेरो आवाज चाहिँ आएको छ कि छैन त्यो त मलाई थाहा छैन, त्यही पनि मलाई आयो होला आशा गर्छु, आउनु पर्यो होइन। मसँग केही छैन, मोबाइल बाहेक अरू छैन, न त माइक छ, खत्तम छ गाइज मेरो जिन्दगी। बिस्तारै त्यो त भइहाल्छ। पहिला 1000K पुऱ्याउँ न गाइज, 1000K होइन 1000K है गाइज, फेरि झ्याउ हुन्छ। 1K sorry 1000K भन्दा नि 1K subscribe पुऱ्याउँ गाइज, त्यस पछाडि मसँग सबै हुन्छ गाइज। 1K subscribe पुग्यो भने मसँग बवाल हुन्छ, म जता त्यतै डुल्न मात्रै भिडियो बनाउन जान्छु। अनि 1K पुर्याउँ गाइज छिटो छिटो। अनि 1K पुर्याएपछि म चाहिँ डह्रो हुन्छ गाइज, म जता त्यतै डुल्न डुल्न मात्रै जान्छु, त्यही भएर मेरो 1K जल्दी पुरा दो न। अब आफैले 1K भनेर त हुन्न गाइज, त्यो त तपाईँहरूको हातमा छ पुर्याउने हो कि होइन भनेर। अनि म आशा गर्छु गाइज तपाईँहरूले 1K चाँडै नै पुर्याउनु हुन्छ है। मैले खासमा भ्लग बनाउनु लाग्यो नि 8 मन्थ त्यस्तै त्यस्तै हुन आँट्यो, एक वर्ष पुग्न आँट्यो गाइज, एक वर्षमा 1K पुग्नु पऱ्यो होइन। टाइम पछाडि मैले सकाइसकेँ है फाइनली। हेर्न सक्नुहुन्छ अघि कस्तो थियो अहिले कस्तो बबाल भइरह, जस दामी भइरह होइन। अनि म चाहिँ यहाँ निस्किन लागिसकेँ है, गएर अब तल भ्यू हेरौँ अनि त्यहाँबाट जाऊँ है गाइज। अब मलाई गएर हल्का काम त काम हुन्छ, अनि त्यही हो, गाह्रो छ यार। योभन्दा त बरु ठिक च्याउ खोज्नु जाने ठिक हो, हेर्छ खोज्न। यहाँको भ्यू बवाल छ, यहाँनिर हिमाल देखिन्छ, तर आज हल्का धेरै राम्रो छैन के, पुरा हुस्सो हुस्सो टाइपको लागिरहेको, नत्र बवाल देखिन्थ्यो, आज चाहिँ छैन। अनि त्यही हो, कुनै दिन आयो भनेपछि देखाउँछु, त्यो पनि हल्का देखियो मात्रै, नत्र सायद देखिन्न होला। जस बवाल भइरह, बर्खा छाइरह, हल्का हल्का हरियो आइरह, देखिरहेछ। मेरो आँखाले त देखिरह, तर क्यामेरामा चाहिँ देखिया छैन। यहाँनिर छ, अलि धेरै त राम्रो छैन, अलि अलि देखिरह। अनि यहाँको भ्यू कस्तो छ हेरौँ, अनि त्यही हो। सो गाइज होइन, अनि मैले यहाँ भ्यू देखाउँछु भन्दा तर तपाईँहरूलाई नदेखाउने है। अनि यहाँ धेरै हेर्नु सक्नुभयो, हेर्नु भइहाल्यो है। यसरी अब साउन्ड हालेर देखाउनु भन्दा यतिकै देखाइदिउँ न, भिडियो धेरै लामो हुने भएको हुनाले मैले चाहिँ देखाउन सकिनँ, सरी फर you. अनि त्यही हो, म चाहिँ जाँदैछु कामसाम सकाएर। यस्तो छ पुरा ठाडो उकालो, माकुरी डेन्जर छ।
अनि हरियाली छ हल्का हल्का ठिक ठिकै, धेरै त होइन। अनि त्यही हो, म चाहिँ अब जाँदैछु गाइज। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट हान्नु होला। अनि लास्टमा जाँदा जाँदा के भन्न सक्नुपर्छ भन्ने दिन चाहन्छु भने अनि कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब हानिदिनु होला गाइज। चाँडै 1 इयर्स, एक वर्षभित्र 1K subscribe पुर्याउनु पऱ्यो गाइज होइन, सपोर्ट गर्नु पऱ्यो। अनि त्यही हो, 1K पुग्यो भनेपछि म यस्तो बबाल गर्नेवाला छु गाइज। त्यही हो, मसँग केही छैन अहिले, 1K पुग्यो भने सबै गर्छु, मेरो माइन्डमा छ गाइज। अनि त्यो के के गर्छु चाहिँ अहिले नभनौँ है, 1K पुगेपछि गर्छु, के गर्छु गर्छु, त्यही हो। अनि यहाँ हेर्न सक्नुहुन्छ बबाल छ यहाँतिरको भ्यू, जति हेरे पनि हेर्नु मन लाग्ने। बर्खाको टाइममा आउन पाएको भइदिए अनि त्यो जोस बबाल थियो क्या भ्यू, यहाँबाट हेर्न पाएकोमा अम्मा स्वर्ग पुगे जस्तो मानिन्थ्यो होला सायद। त्यही हो, सी you next blog. अनि त्यही हो, यति भन्दा भन्दै गाइज आजको भ्लगबाट बिदा पाऊँ। हस्त नमस्ते, bye bye, tata, see you soon. राम्रोसँग बस्नु होला गाइज, त्यही हो। ओके बाई बाई, एकचोटि भ्यू हेरौँ, बाई बाई गाइज।